अब ढुङ्ग्रो गाइजहरू, बाँसको ढुङ्ग्रो बनाएर। हर गङ्गे हर काशी हर गङ्गे। मैले चाहिँ पानी भर्दैछु है साथीहरू यहाँ। यो चाहिँ सबैभन्दा चोखो पानी हो नि त यो।
मैले उसले
लु, हाम्रो चाहिँ यहाँ व्यवस्था भइसकेको छ साथीहरू, प्राणीलाई चाहिँ यस्तो।
पारेको थियो।
अनि पोका पन्तेउरा बोकेर म चाहिँ हिँडेको। यहाँ दुईवटा प्राणी पनि छ। पोका पन्तेउरा बोकेर हिँड्यो। अब हाम्रो गाउँघरको बाटो यस्तो हुन्छ है। ल हाम्रो गाउँघरको बाटो हो। अब खतरा बाटो छ नि त बाटो। आहा सात साले खतरा भारी छ नि त। यो राजाले खाने सिस्नो अरे। यो चाहिँ एक दिन चाहिँ हामीले नै खानु पर्थ्यो। ओहो दामी भारी छ नि त। ओ म चाहिँ दुईवटा प्राणीको हत्या गर्नलाई हिँडे हो, पूजा आजा गर्नलाई हिँडे हो नि त म। अब पूजा आजा गर्नुपर्छ। ल साथीहरू, यो चाहिँ हाम्रो गाउँ है। अहिले चाहिँ हेर्नु न पुरै घारी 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 हुन त घारी नै छ हाम्रो गाउँ, तर पनि अहिले चाहिँ विशेष सुन्तलै सुन्तला होइन। गाउँ प्रत्येक गाउँको बारी बारीमा सुन्तलै सुन्तला सुन्तलै सुन्तला। अनि त्यसपछि सब मकै हेर्नु न, मकै चाहिँ एकदम पाकिसकेको अवस्था छ, अब लगभग पाक्ने अवस्था छ। अनि त्यही भएर पुरै जङ्गलै मात्रै देखिन्छ क्या। विशेष गरेर सुन्तलाले गर्दा जङ्गल देखियो हो। सब सुन्तलै सुन्तला सुन्तलै सुन्तला सुन्तलै सुन्तला छ। यो हरियो सब बारीको सुन्तला हो यो। उता माथि माथि सबै यो बारी माझातिरको सब सुन्तला हो यो चाहिँ। बबाल छ सुन्तला, धेरै छ सुन्तलाहरू। अब सुन्तलाको सिजन आउनु लाग्दैछ, लगभग दसैँ पछि, दसैँभन्दा केही पछाडि चाहिँ सुन्तलाको सिजन हुन्छ। तपाईँहरू पनि कसलाई सुन्तला खानु मन छ भने आउँदा हुन्छ है। हाम्रो गाउँमा भक्कु छ, पैसा तिरी अनि सुन्तला फ्री पाइन्छ है हाम्रोमा साथीहरू। त्यही भएर सुन्तला खान आउनु होला। कति धेरै सुन्तला छ। अनि विशेष हाम्रोतिर सुन्तला भनेको चाहिँ अब कहिले भन्दाखेरि कहिले पो माघमा है, माघमा भन्दा पनि खास त फेरि मङ्सिर र पुसमा आउँछ है। माघतिर त लगभग लगभग सकिसक्छ, कसै कसैको हुन्छ। पैसा तिरी माल फ्री भने जस्तै हो, पैसा तिरी माल फ्री भने जस्तै हो। तपाईँहरू पनि आउनु होला, पैसा तिर्नु होला, सुन्तला खानु होला है साथीहरू। कति धेरै छ नि सुन्तला अझ यतातिर, यो त पल्लोपट्टिको डाँडातिर कति धेरै छ सुन्तला। र मैले लिची पनि लिएर आएको छु। अब सायद एक दुई वर्ष पछाडि लिची पनि टन्नै हुन्छ होला हाम्रोमा पनि। यदि खानु मन भए आउनु होला। उदयपुरको रौतहट गाउँपालिका वार्ड नम्बर 5 मजौले भन्ने ठाउँमा आउनु होला है। अब मेरो बाटो मोडियो है साथीहरू, यता त्यहाँबाट डाँडा गाउँ गइन्छ। म चाहिँ यताबाट आएको, अनि अब म चाहिँ यतातिर लाग्नुपर्छ, घारीतिर छ मेरो बाटो। बाटो कस्तो छ होइन, कति धेरै भयो त नआएको पनि। ओ बाटो कस्तो छ त बाटोहरू। ल ल ल ल, बाटो त पुरै घारी रहेछ नि त हौ। यस्तो घारी बाटो जानु पऱ्यो म चाहिँ। ओ म चाहिँ खास देवी पूजा गर्न हिँडेँ हो कि, त्यही भएर पुरै बाटो चाहिँ घारी रहेछ कि यस्तो। आमामामामा खतरा रहेछ नि त, खतरा बाटो। आमामा है। यतिखेर लगभग पानी पलाइसक्थ्यो, यसपालि त चुपचाप छ है, पानी पलाएको छैन कि। अब पानी चालचुल छ त गाइजहरू, खोल्सा चाहिँ कालो छ होइन, पानी चाहिँ छैन रहेछ। अब पानी लिन त म वहाँ तल जानुपर्ने भयो। पानी यहीँनिर हुन्थ्यो नि त, म त लागिरहेको थियो कि पानी पलायो कि भन्ने लागेको थियो, पानी त चालचुल छ त भाइ। ओ snake snake